मंगलयानलाई पृथ्वीबाट मंगल ग्रहसम्म पुग्नका लागि 9 महिना समय लागेको थियो, तर अब यो दूरी पार गर्नका लागि जम्मा 100 दिन मात्रै लाग्ने भएको छ। यो सुन्दा सायद तपाईलाई विश्वास नलाग्न सक्छ, तर विश्वास नै गर्न नसकिने यो उपलब्धिलाई नासाका वैज्ञानिकहरूले भने सफलता हात पार्दैछन्। अहिले नासा दुईवटा यस्ता परमाणु इन्जिनमाथि काम गरिरहेको छ जसको गति र शक्ति संसारको सबैभन्दा शक्तिशाली मानिएको स्पेस एक्सको फाल्कन रकेटको तुलनामा 5 गुणा धेरै छ, जो पृथ्वीबाट प्लुटोसम्मको दूरी पार गर्न 10 वर्षको समय लाग्थ्यो भने त्यही दूरी अब 4 वर्षमा नै पार गर्न सक्नेछौँ। तर के अहिलेको अवस्थामा यो प्रविधि प्रयोगमा ल्याउन सम्भव छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नासाले डिजाइन गरेको नयाँ इन्जिनबाट हामी कसरी 100 दिनमा नै मङ्गल ग्रहमा पुग्न सक्नेछौँ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। अन्तरिक्ष यात्रालाई लिएर विगत 100 वर्षमा हाम्रा विचार धेरै परिवर्तन भइसकेका छन्। सन् 1637मा मानिसहरूलाई पटकाको सहयोगले कुनै पनि ठूलो रकेटलाई अन्तरिक्षमा पठाउन सकिन्छ भन्ने लाग्दथ्यो। सामान्य रूपमा हेर्दा त्यो विचार त्यति खराब पनि थिएन, किनकि तरल वा ठोस इन्धन जलाएर ऊर्जा प्राप्त गर्न सकिन्थ्यो। वास्तवमा जब पहिलो पटक बम्पर WAC निर्माण गरिएको थियो, त्यतिबेला यही तरिका प्रयोग गरेर सफलतापूर्वक लन्च गरिएको थियो। त्यहीँबाट रकेट निर्माण गर्ने सिलसिला सुरु भएको हो। त्यो बेलाभन्दा अहिले रकेट निर्माण गर्न निकै सहज भएको छ। भारतीय अन्तरिक्ष एजेन्सी अग्निकुण्ड कस्मोसले संसारको पहिलो 3D printed रकेट बनायो। उक्त रकेटको परीक्षण पनि सफलतापूर्वक भइसकेको छ। अहिले हामीसँग भएको शक्तिशाली रकेट पनि केमिकल कम्बर्सन रकेट नै हो। यही रकेट प्रयोग गरेर एलन मस्कले मानिसलाई मंगल ग्रह लैजान लागेका छन्। अहिलेको समयमा यो प्रविधिको धेरै प्रयोग भइरहेको छ र सफल पनि मानिएको छ। यो प्रविधिमा इन्जिनमा नियन्त्रित र निरन्तर विस्फोट हुने गर्दछ र त्यसकै सहायताले रकेटलाई अन्तरिक्षमा लन्च गरिन्छ। फरक यति हो कि यो प्रविधिमा केही सुधार गर्दै स्पेस एक्सका इन्जिनियरहरूले केमिकल कम्बर्सनबाट धेरैभन्दा धेरै ऊर्जा उत्पन्न गर्ने र त्यसको प्रभावकारिता बढाउने तरिका पत्ता लगाए। आजका दिनमा कुनै पनि रकेटको दक्षता बढाउनु रकेट साइन्सको महत्त्वपूर्ण हिस्सा हो। रकेट साइन्स भन्ने बित्तिकै तपाईलाई लाग्न सक्छ यो असाध्यै जटिल हुन सक्छ, तर यो त्यति जटिल पनि छैन जति मानिसहरू यसका बारेमा सोच्ने गर्दछन्। यसमा न्युटनको गतिको तेस्रो नियम लागू हुन्छ। प्रत्येक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको नियम अनुसार यो प्रविधिले पनि काम गर्ने गर्दछ। आधारभूत केमिकल इन्जिनमा इन्धनका रूपमा तरल मिथेन र अक्सिजन प्रयोग गर्ने गरिन्छ। यी दुई इन्धनलाई कम्बर्सन च्याम्बरमा हालिन्छ र त्यहाँ तिनीहरूको कम्बर्सनबाट विस्फोटक प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसबाट निस्कने तापलाई रकेटको तल्लो भागमा जडान गरिएको कोन आकारको नोजलबाट बाहिर निकाल्ने गरिन्छ। त्यहाँबाट निस्कने ऊर्जालाई एउटा निश्चित दिशामा केन्द्रित गर्न सकियोस् भनेर नोजलको आकार विशेष तरिकाले डिजाइन गरिएको हुन्छ। रकेटको तलतिरबाट निस्किरहेको ऊर्जाले रकेटलाई माथितिर धकेल्ने गर्दछ। हो, यही बललाई थ्रस्ट भनिन्छ। कुनै पनि इन्जिनले जति धेरै थ्रस्ट उत्पन्न गर्न सक्छ, त्यो रकेट त्यति नै तीव्र गतिमा माथितिर जाने गर्दछ। धेरै नै जटिल भन्ने गरिएको रकेट साइन्सको आधारभूत अवधारणा बस यति नै हो। फरक के हो भने उन्नत रकेटमा धेरै नै उन्नत प्रकारका इन्जिनियरिङ प्रयोग हुने गर्दछ भने सामान्य रकेटमा सामान्य प्रकारका इन्जिनियरिङ प्रयोग हुने गर्दछ। तर विडम्बनाको कुरा हाम्रो प्रमुख समस्या भने जस्ताको तस्तै छ। हामी वर्षौंदेखि त्यही केमिकल कम्बर्सन प्रविधि प्रयोग गर्दै आइरहेका छौँ। यो प्रविधिका पनि आफैमा केही सीमाहरू रहेका छन्। सबैभन्दा पहिलो कुरा त तरल इन्धन जलाएर ऊर्जा उत्पन्न गर्नु निकै नै गाह्रो प्रक्रिया हो। वास्तवमा हामी यो प्रक्रियाबाट इन्धनको एक तिहाई भाग मात्रै ऊर्जामा परिणत गर्न सफल हुन्छौँ। यस्तो केमिकल रकेट उत्पादन गर्न पनि धेरै खर्चिलो हुन्छ। आधा किलोको सेटेलाइट अन्तरिक्षमा पुर्याउनका लागि 14 लाख रुपियाँ खर्च लाग्ने गर्दछ। त्यसमध्ये धेरै पैसा इन्धनमा नै खर्च हुने गर्दछ। यति मात्रै होइन, केमिकल इन्जिनबाट अन्तरिक्षको यात्रा गर्दा एकदमै ढिलो र धेरै समय लाग्छ। उदाहरणका लागि यदि हामीले हामीसँग भएको सबैभन्दा उत्कृष्ट फाल्कन हेभी रकेट प्रयोग गर्ने हो भने पनि हामीलाई मङ्गल ग्रहसम्म पुग्न 7 महिना लाग्छ। मतलब यति लामो समयसम्म अन्तरिक्ष यात्रीलाई न्यून गुरुत्वाकर्षण भएको वातावरणमा बिताउनु पर्ने हुन्छ। सायद तपाईलाई जानकारी नहोला, अहिलेसम्म न्यून गुरुत्वाकर्षण भएको स्थानमा सबैभन्दा लामो समय बिताएको रेकर्ड रसियाका अन्तरिक्ष यात्री भ्यालेरी पोल्याकोभसँग छ।
उनले बाध्यतावश 438 दिन अर्थात् 15 महिनासम्म अन्तरिक्षमा बिताएका थिए। यति लामो समयसम्म स्पेसमा बिताउनु परेको हुनाले उनका हड्डी र मांसपेशी यति कमजोर भएका थिए कि पृथ्वीमा आएपछि यहाँको गुरुत्वाकर्षणमा घुलमिल हुन 8 महिना लागेको थियो। यस्तो अवस्थामा यदि केमिकल इन्जिनबाट अन्तरिक्ष यात्रीलाई मङ्गल ग्रहमा पठाउने हो भने मङ्गल ग्रहमा मानिसको पहिलो कदम नै व्हीलचेयरमा हुनेछ। मङ्गलमा पदचिन्हको सट्टा व्हील प्रिन्ट हुनेछ। त्यसकारण यी सबै समस्याबाट छुटकारा पाउनका लागि नासाले एउटा बुद्धिमानीपूर्ण उपाय निकालेको छ। नासाले डिपार्टमेन्ट अफ इनर्जी DOI सँग सहकार्य गरेर न्युक्लियर पावर्ड रकेट इन्जिन design गरिरहेको छ। वास्तवमा नासासँग दुई प्रकारका न्युक्लियर पावर्ड रकेट इन्जिनको डिजाइन तयार छन्। पहिलो न्युक्लियर थर्मल रकेट इन्जिन र दोस्रो nuclear electric rocket engine. Nuclear thermal rocket engine सामान्य केमिकल इन्जिनभन्दा धेरै फरक छैन, तर पनि यसले दुई गुणा बढी ऊर्जा उत्पादन गर्न सक्छ। सबैभन्दा पहिला यसले न्युक्लियर रियाक्टरबाट ताप उत्पन्न गर्दछ। रियाक्टरको बीचबाट इन्धनका रूपमा तरल हाइड्रोजन पठाउने गरिन्छ। त्यसपछि तापका कारण तरल हाइड्रोजन ग्यासमा परिणत हुने गर्दछ र रकेटको नोजलबाट तीव्र गतिमा बाहिर निस्कन्छ। अब तपाईँ भन्नुहोला कि सामान्य रकेटमा पनि यस्तै हुन्छ, यसमा आखिर के फरक छ त? यसलाई बुझ्नका लागि एउटा सामान्य समीकरण हेरौँ। कुनै पनि रकेटको दक्षता मापन गर्नका लागि इन्जिनियरहरूले स्पेसिफिक इम्पल्स प्रयोग गर्ने गर्दछन्, अर्थात् thrust force divided by fuel flow rate. यहाँ बुझ्नुपर्ने विषय के छ भने जति छिटो रकेटको नोजलबाट इन्धन बाहिर निस्कन्छ त्यसको स्पेसिफिक इम्पल्स पनि त्यति नै धेरै हुन्छ। मतलब रकेटको दक्षता वृद्धि गर्ने हो भने रकेटबाट बाहिर निस्कने इन्धनको गति बढाउनु पर्ने हुन्छ। सामान्य कम्बर्सन इन्जिनमा इन्धनको गति प्रति सेकेन्ड 4 किलोमिटर हुने गर्दछ, तर एउटा न्युक्लियर थर्मल रकेट इन्जिनमा हाइड्रोजन प्रति सेकेन्ड 8 किलोमिटरको गतिमा बाहिर निस्कन्छ, अर्थात् सामान्यभन्दा 2 गुणा बढी। त्यसैले यसमा स्पेसिफिक इम्पल्स पनि 2 गुणा धेरै हुने भयो। यो बाहेक नासाको अर्को एउटा डिजाइन पनि छ जसलाई न्युक्लियर इलेक्ट्रिक रकेट इन्जिन भनिन्छ। यसमा पनि ऊर्जा उत्पन्न गर्ने तरिका उस्तै नै हो। यसमा नियन्त्रित विस्फोटको सट्टा सुरुमा न्युक्लियर ऊर्जा प्रयोग गरेर विद्युत निकाल्ने गरिन्छ। त्यसपछि पेरियोडिक टेबलको परमाणुलाई आयोनाइज गरिन्छ र त्यसलाई नोजलबाट बाहिर निकालेर गति उत्पन्न गराइन्छ। त्यतिबेला यसको गति प्रति सेकेन्ड 40 किलोमिटर हुन्छ, अर्थात् न्युक्लियर थर्मल रकेट इन्जिनभन्दा 5 गुणा बढी। त्यही कारण यसको क्षमता पनि 5 गुणा बढी हुने गर्दछ। त्यसैले नासाका वैज्ञानिकहरूको भनाइ छ कि न्युक्लियर इलेक्ट्रिक रकेट इन्जिन प्रयोग गरेर सजिलै 100 दिनमा मङ्गल ग्रहमा पुग्न सकिन्छ। यति मात्रै होइन, न्युक्लियर इलेक्ट्रिक इन्जिनबाट बनेको रकेट 4 वर्षमा प्लुटो अर्थात् यमसम्म पुग्न सक्छ। सुन्दा 4 वर्ष धेरै लागे पनि त्यही दूरी पार गरेर प्लुटोसम्म पुग्न न्यू होराइजन स्पेसक्राफ्टलाई 10 वर्ष लागेको थियो। नासाका धेरै सेटेलाइटमा अहिले न्युक्लियर इलेक्ट्रिक इन्जिन नै प्रयोग हुन थालेका छन्। अब प्रश्न उठ्छ कि यति सहज हुँदाहुँदै पनि हामी अहिलेसम्म मङ्गल र चन्द्रमामा पुग्नका लागि न्युक्लियर इलेक्ट्रिक रकेट इन्जिन किन प्रयोग गर्न सकिरहेका छैनौँ त? किनकि यो अवधारणा जति साधारण देखिएको छ यसलाई प्रयोगमा ल्याउन त्यति सरल छैन। हामीले देख्यौँ कि रकेटको दक्षता बढाउनका लागि इन्धनको वेग पनि बढाउनु पर्दछ। त्यहाँ अर्को पनि घटक मतलब अवयव हुन्छ जसले धेरै अर्थ राख्छ र त्यो हो थ्रस्ट। थ्रस्ट इन्धनको गतिमा निर्भर गर्दैन, यो त कति परिमाणमा इन्धन बाहिर फ्याँकिएको छ भन्ने कुरामा निर्भर हुने गर्दछ। मतलब आयोन इन्जिनमा इन्धनको रूपमा प्रयोग हुने जेनोनको गति तीव्र भए तापनि त्यसको परिमाण भने धेरै नै कम हुन्छ। त्यसैले आयोन इन्जिनबाट बनेको रकेट पृथ्वीबाट माथि जानै सक्दैन। पृथ्वी छोडेपछि मात्रै आयोन इन्जिनले प्रभावकारी रूपमा काम गर्न सक्दछ। यसका साथै त्यहाँ अर्को एउटा समस्या पनि छ। न्युक्लियर इन्जिनमा धेरै नै रेडियोएक्टिभ युरेनियम आइसोटोपको प्रयोग हुने गर्दछ। यसमा थोरै मात्र गल्ती भयो भने पनि अन्तरिक्ष यात्रीलाई त्यसले नराम्ररी जलाउन सक्छ। वास्तवमा रसियन स्पेस एजेन्सी रस्कसमसले यिनै समस्याका कारण आफ्ना रकेटमा न्युक्लियर इनर्जी प्रयोग गर्ने योजना रद्द गरेका थिए। रसियाको सबैभन्दा ठूलो प्रतिस्पर्धी मानिएको अमेरिकाले पनि यही जोखिमका कारण स्पेस इन्जिनमा न्युक्लियर इन्धन प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। जबसम्म नासाले न्युक्लियर इनर्जी उत्पादनलाई पूर्ण रूपमा सुरक्षित बनाउन सक्दैन तबसम्म उसले कुनै पनि रकेटमा न्युक्लियर इन्धन प्रयोग गर्न पाउँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।